अघिल्लो आर्थिक वर्षसम्म सर्वोच्च अदालत सहित देशभरका अदालतमा रहेका 2,12,397वटा मुद्दामध्ये असार मसान्तसम्ममा 1,20,189वटा मुद्दा फर्स्यौट भएका छन्। आर्थिक वर्ष सकिँदासम्म 92,207वटा मुद्दा न्यायिक प्रक्रियामा रहेको सर्वोच्च अदालतले जनाएको हो। सर्वोच्चमा अघिल्लो आर्थिक वर्षको अन्तिमसम्म रहेका 31,380 मुद्दामध्ये 11,745वटा मुद्दा किनारा लागेको देखिएको छ। अघिल्लो आर्थिक वर्षमा सर्वोच्च सहित 77वटै जिल्ला अदालत र उच्च अदालतले फर्स्यौट गर्न नसकेका करिब 93,000 मुद्दा आगामी आर्थिक वर्षका लागि सरेका छन्।
उच्च अदालतहरूको तथ्याङ्कलाई मध्यनजर गर्दाखेरि 7वटा उच्च अदालतहरू, 9वटा इजलासहरू र 2वटा अस्थायी इजलासहरूको सबैको तथ्याङ्कलाई एकै ठाउँमा ल्याएर हेर्दाखेरि यस वर्ष जम्मा लगत 40,850 थान मुद्दा र रिटको रहेकोमा 26,140 फर्छ्यौट भएर 14,710 मुद्दाहरू जिम्मेवारी सरेको छ र यो प्रतिशतमा हेर्दा 64.0 हुने म यहाँहरूसँग निवेदन गर्दछु।
77वटा जिल्ला अदालतमध्ये अछाम जिल्ला अदालतले सबैभन्दा धेरै मुद्दा फैसला गरेको सर्वोच्चले जनाएको छ। सर्वोच्चका अनुसार 43वटा जिल्ला अदालत आफैले लिएको लक्ष्य अनुसारको मुद्दा किनारा गर्न नसकेको देखिएको छ, तर 49वटा जिल्ला अदालतले भने 2 वर्षभन्दा पुराना सबै मुद्दा किनारा लगाउन सफल भएका छन्।
2075 साल भाद्र 1 गतेदेखि कार्यान्वयनमा आउने भनिएको संहिताहरूको कार्यान्वयनको सन्दर्भमा सर्वोच्च अदालत र मातहत अदालतहरू आफ्नो ढङ्गले तयार भएर बसेका छन्। हामीले ती संहितामा लेखिएको भाद्र 1 गतेदेखि कार्यान्वयन हुन्छ भन्ने कुरालाई आधार मान्ने हो। त्यो आधारमा हेर्दा हामीसँग जनशक्तिको न्यूनता छ, हामीसँग स्रोत साधनको कमी छ। त्यसका बावजुद पनि हामी पूर्ण रूपमा यो संहिता कार्यान्वयनमा प्रतिबद्ध रहेको म यहाँहरूसँग निवेदन गर्दछु।
आगामी भदौदेखि कार्यान्वयनमा आउन लागेका नयाँ कानूनहरू फौजदारी र अपराध संहिताका कारण अदालतमा मुद्दाको चाप अझै बढ्ने सर्वोच्चले जनाएको छ। अदालतका अनुसार भदौदेखि लागू हुने कानूनका विषयमा अस्पष्टता रहेका केही विषयमा कानून मन्त्रालयले जानकारी गराइसकिएको छ। यस अतिरिक्त कानून कार्यान्वयनका लागि पनि अदालतलाई तयारी अवस्थामा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।